दर्शकवृन्द नमस्कार, बुलन्द बहसमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द बहस दर्शकवृन्द खास छ, किनकि हिजो जुन घटना घट्यो, मुगुका 25 वर्षीय जेनजी युवा जसले पठाउ राइडिङ गरेर जीविकोपार्जन गर्थे, परिवार पाल्थे, परिवारको गर्जो टार्थे, उनले राजधानी विभाग अगाडि हुइलक लगाइएको कारण नै प्रमुख कारण भने उनले जसरी आत्मदाह गरे पेट्रोल खन्याएर, यो घटनाले अहिले नेपालको राजनीति तरङ्गित भएको छ, नेपालको समाज तरङ्गित भएको छ र सिङ्गो देश दुःखमा डुबिरहेको अवस्थाको बीचमा छ। र हिजोसम्म 35 वर्षसम्म काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलहरूले के गरे यो देशमा, जनता चुस्ने मात्रै काम गरे भनेर जेनजी आन्दोलन भएको थियो। त्यो आन्दोलन पश्चात बनेको जनताको म्यान्डेटमा बनेको सरकार, आन्दोलनको मनोभावना, आन्दोलनको म्यान्डेट अनुसार जनताले दिएर बनाएको सरकार आखिर कहाँ चुकिरहेको छ भन्ने पनि छ। र यसका प्रति प्रतिपक्षी दलहरूको धारणा के छ, विशेष गरी अहिले पछारिएका सेकेन्ड या थर्डमा पुगेका राजनीतिक दलहरूको धारणा के छ, सरकारको 100 दिनप्रतिको धारणा के छ, यी यावत प्रश्नको पोको बोकेर बसेका छौँ। हामी एक पछाडि अर्को पोको फुकाउनेछौँ र हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडा हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धेरै धेरै धन्यवाद भण्डारीजी, तपाईँसँग धेरै पछि भेट भयो। संसदमा दिनैपछि तपाईँ आज गृहमन्त्रीको सुनिरहेको थिएँ, चिच्याइ चिच्याइ घाँटी चिच्याइ चिच्याइ कराउने भन्थ्यो, हामी भित्र कराउँथ्यौँ, बाहिर तपाईँ चिच्याइ चिच्याइ कराउनुहुन्थ्यो। आज धेरै पछि बोलाउनु भयो र पहिले त तपाईँको यो बुलन्द समाचार देशभरि बुलन्द रूपमा जाओस्, सञ्चार समाचार पनि दुइटै देशभरि बुलन्द रूपमा जाओस्।
बुलन्द सञ्चार हो।
तपाईँ सुरुदेखि प्रजातान्त्रिक पद्धति, संस्कार र संस्कृतिलाई अगाडि बढाउने व्यक्तित्व हो, यसको पनि शुभकामना दिन चाहन्छु।
अब खैर, अब तपाईँको श्रद्धाप्रति, तपाईँको शुभेच्छाप्रति हामी आभार प्रकट गर्छौँ। मूल प्रश्नमा जाउँ। अब हिजो जुन घटना घट्यो, आज आफ्नो देहलीला समाप्त गर्नुभयो गणेश नेपालीले, उहाँको डेथ भयो। यो दुःखद घडीको बिचमा तपाईँ नेपाली कङ्ग्रेस पार्टीको एउटा जिम्मेवार तपाईँ नेता कसरी हेरिरहनु भएको छ
वास्तवमै धेरै ठुलो यो साहस भएका मान्छेले मात्रै त्यो काम गर्न सक्छन्।
आत्मदाह गरेको घटना?
आत्मदाह भन्ने कुरा सानो होइन। एकचोटि हामी पार्लियामेन्टमै हुँदा इलामको
इलामको प्रेम
प्रेम आचार्यजीले संसद भवन अगाडि सुरुवात गर्नुभएको थियो। अहिले फेरि
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँहरू सत्ता साझेदार प्रमुख दल हुनुहुन्थ्यो।
हामी थियौँ, म भन्दैछु, त्यहीँ थियौँ हामी। दुःखद घटना भयो नेपालको इतिहासमा, फेरि दोहोरियो। अहिले नेपालका युवाहरू विदेश पलायन भइरहेका बेला स्वदेशमै केही गर्छु, केही गरी खान्छु, आफ्ना समाजमा व्यवस्थित र रूपमा बस्छु, यहीँ बसेर केही गर्न चाहन्छु भनेर एउटा राइडर चलाएर आफ्ना परिवार जहान बचाउन हिँडेको व्यक्ति आफै सानो कुराले मर्ने अवस्था सिर्जना भयो। यो वास्तवमै सम्पूर्ण नेपाल र नेपालका लागि दुःखद समाचार र विश्व समुदायमै दुःखद समाचार आज देशबाट गएको छ। अब यसमा अलिकता हामीले चुनावको कुरा पनि तपाईँले जेनजी मुभमेन्टको कुरा पनि गर्नुभयो। हिजोको जेनजी मुभमेन्टमा मलाई लाग्छ पठाउमा धेरै साथीहरूले सहयोग गरेका छन्, यस्ता साथीहरूको पनि सहयोग छ। तपाईँले अघि भन्नुभयो 35 वर्षसम्म शासन गर्ने भनेर, त्यो 35 वर्षमा तपाईँ त्यतिखेर अहिले 35 को हुनुभयो, 2 वर्ष अगाडिसम्म तपाईँ 32-33 को हुनुहुन्थ्यो, 2 वर्षसम्म अथवा 1 वर्ष अगाडिसम्म 34 को हुनुहुन्थ्यो, 10 वर्ष 15 वर्ष त तपाईँ पनि त्यसमै सहभागी हुनुहुन्थ्यो। जो साथीहरू छन् अहिले 35 वर्ष खानुभयो भन्ने उहाँहरू पनि काहीँ कुनै न कुनै पोलिटिकल म यता
नेपाली कङ्ग्रेस, नेकपा एमाले र पछिल्लो 18 वर्षमा माओवादी घुमिफिरी शासन सत्तामा यिनै छन्।
म तपाईँलाई अनुरोध गरौँ, यिनै छन्, यिनीहरूलाई मतदान गर्ने पनि यिनै साथीहरू हुन्। तपाईँलाई अनुरोध गरेँ, अहिले जुन नयाँ पार्टी भनेको छ, कोही काङ्ग्रेसमा अगाएका, कोही एमालेमा नपाएका, कोही माओवादीमा भागेका, कोही मधेसवादी छोडेका, सबै मान्छेहरूको एक ठाउँ अथवा काहीँ ठाउँ पाएका काहीँ नपाएका, यी सबै समेटेर बनेको ठाउँ हो। त हामी चाहन्छौँ निराशालाई, हिजोका निराशालाई आशामा परिणत गर्ने काम गरोस् अहिलेको सरकारले, फेरि यस्तै आत्मदाह गर्ने अवस्था सिर्जना नहोस्। अहिले मान्छेमा त्रास के भइदियो भन्नुहुन्छ भने सामान्य मान्छेहरूमा पनि, मैले उदाहरणका लागि मात्रै भनेको, हामीले पनि भनेका थियौँ, मै आफै राज्य व्यवस्था समितिको सभापति हुँदा पनि हामीले सुरुवात गरेका थियौँ। एउटा गाडी चालक मान्छे झापाबाट गाडी चलाउँछ, त्यो मान्छे पुग्नुपर्ने पोखरा छ, त्यहाँबाट सबै चेकजाँच गरेर त्यो गाडी चलेपछि त्यसलाई कहीँ पनि बिचमा जाँच्ने र त्यसलाई ओह्राल्ने, हिँडाउने, त्यसको चेकिङ गर्ने अवस्था सिर्जना हुनु हुँदैन कहीँ पनि, कहीँ पनि, कुनै पनि ठाउँमा। यसले गर्दाखेरि मान्छेमा ठ्याक्क ट्राफिक प्रहरीहरू कहिलेकाहीँ त झाडीको छेउमा बस्ने, ठ्याक्क रोकिदिने अनि मान्छेहरूलाई आदेश हुने। यो 1 वर्ष 2 वर्ष अगाडि ओखलढुङ्गाकै
लुकेर बस्ने, गौँडो थापेर बस्ने,
ओखलढुङ्गाकै एकजना कोइरालाजी, हाम्रो चाहिँ शहीद परिवारकै मान्छे हुनुहुन्थ्यो, यहीँ भक्तपुरमा त्यस्तो अवस्था सिर्जना भएर उहाँले डेथ गर्नु पर्यो स्कुटरमा।
अन the spot डेथ भयो।
यो परम्परालाई अन्त्य गर्नुपर्छ। चेक नगर्ने होइन, गरौँ। के मापासे चेक गर्ने हो कि अहिले कालो सिसाको चेक आएको छ, त्यो पनि ठुला बडालाई होइन, साना सानालाई मात्रै चेक गर्ने। अनि लाख रुपियाँ 50,000, 20,000, 10,000 जरिवाना गर्ने पद्धतिको आएको छ। मान्छेहरू दिन दहाडै तपाईँको बिहान 200, बेलुका 200, 500, 400 कमाएर चाहिँ हिँडेको छ। व्हिल लक गरिदिइसकेपछि त्यसलाई चाहिँ के समस्या भयो भन्नुहुन्छ भने आज 10,000 पो पर्छ कि 5,000 पो पर्छ कि मेरो इन्कम भएको छैन, त्यो मोटरसाइकलकै पैसा मैले तिर्न बाँकी छ, त्यसको मनोगत रूपमा त्यसलाई त्रास उत्पन्न भयो, म कसरी धान्ने? यो अवस्था सिर्जना गर्न दिनु हुँदैन राज्यले। अब राज्यले के गर्नुपर्छ, तपाईँ राम्रो काम गरे बापत सुरक्षित हुनुहुन्छ, तपाईँलाई कुनै अन्याय पर्न दिँदैन, राज्यले बापत ठुलो तपाईँले दण्ड सजाय पनि हुँदैन, तर तपाईँ ठिक लाइनमा जाने पद्धतिको विकास गर्नुहोस् भन्ने आश्वासन पो दिनुपर्ने। त्रासबाट राज्य सञ्चालन गर्नु भने यस्ता परिणाम आउँछन्।
अनि तपाईँहरूको सत्तामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो।
मैले मेरो र तपाईँको म फेरि म एउटा कुरा म बिन्ती गरेँ तपाईँलाई, फेरि म बिन्ती गरेँ तपाईँलाई, यो सत्ता तपाईँ र हाम्रो होइन, हामी सबै नेपाली हौँ।
अनि तपाईँहरूको सत्तामा प्रधानमन्त्रीको सवारी चलिरहेको थियो, त्यही संसद भवन अगाडि बानेश्वरको चोकमा।
म व्यक्तिगत रूपमा राजनीतिमा प्रवेश गर्दै जाँदा एउटा पार्टीबाट प्रतिनिधित्व गरेँ, संसदमा हुँदा पार्टीको भन्दा देशको बारेमा कुरा उठाउन थालेँ मैले। तपाईँले प्रतिनिधित्व गर्ने भन्नुभयो, एउटा काङ्ग्रेस आउने काङ्ग्रेसको कुरा गर्ने, एमाले आउने एमालेको कुरा गर्ने, अहिले रासपा आउने रासपाको कुरा गर्ने, माओवादी आउने माओवादीको कुरा गर्ने, मधेस आउने मधेसको कुरा गर्ने, दलित आउने दलितको कुरा गर्ने, जनजाति आउने जनजातिको कुरा आउने, महिला आउने महिलाको कुरा गर्ने, अनि देशको कुरा कसले गर्ने, मुलुकको कुरा कसले गर्ने? त्यो बेला पनि सोच्ने बेला होइन। सधैँ एउटाले यो पद्धति अन्त्य हुनुपर्छ। तपाईँले भने म तपाईँ कुरा
एउटा पर्खिनुहोस् एउटा सामान्य नागरिकको हैसियतबाट रामहरि खतिवड़ाले सरकारलाई प्रश्न गर्ने कुरा जायज छ, तर हिजो सत्तामा रजगज गरेको नेपाली कङ्ग्रेस र त्यसको सांसद जिम्मेवार नेताको हैसियतले र तपाईँहरूको कालमा भएको घटना प्रेम आचार्यले गरेको आत्मदाह,
हो, म त यति कुरा भन्छु, म त्यही कुरा त भने तपाईँलाई, म मेरो र तपाईँको कुरा होइन। अहिले पनि म भन्छु, म यो देशको नागरिक हुँ। अहिले पनि
तपाईँले चाहिँ प्रश्न गर्न कतिको उचित छ भन्ने।
म किन प्रश्न जसले पनि गर्न, मलाई पनि गर्न पाउँछ, तपाईँले पनि गर्न पाउनुहुन्छ, मैले पनि गर्न पाउँछु। मेरो देशको अभिभावक यतिखेर राज्य हो, हेड अफ the state हो, हेड अफ the government हो, सरकार प्रमुख हो। नेपाली जनताको सबैको शान्ति सुरक्षादेखि सबै कुराको राज्य सञ्चालन गर्ने अधिकार लिएर बसेको प्रधानमन्त्री र मन्त्री परिषद छ। त्यसले संसदप्रति, जनताप्रति, देशप्रति, देशको व्यवस्थाप्रति, देशको संविधानप्रति, कानुनप्रति उत्तरदायी हुनुपर्छ। त्यो भित्रको म पनि एउटा नागरिक हुँ। मैले पोलिटिकल पार्टीका रूपमा, काङ्ग्रेसको पार्टीका रूपमा मैले गल्ती गरेको छु भने मसँग गर्ने उसको एउटा क्वेसन होला, तर नेपाली नागरिक जुन पार्टीको भए पनि हिजो सत्ता बाहिर हुँदाखेरि उसले पार्टीगत रूपमा छुट्याउनु पर्छ। अहिले पार्टी छुट्याउने, जाति छुट्याउने, वर्ग छुट्याउने, धर्म छुट्याउने, सम्प्रदाय छुट्याउने अधिकार सरकारसँग हुँदैन। सबै नेपाली बराबरी हुन्, सबैले जिउन पाउनुपर्छ, सबैका अधिकारहरू स्थापित हुनुपर्छ, सबैलाई अन्यायबाट उन्मुक्ति हुनुपर्छ, कानुनी राज्य चल्नुपर्छ र संविधान अनुसार देश चल्नुपर्छ। मेरो व्यक्तिगत धारणा त्यो हो। म यो पार्टी र राजनीतिमा एउटा कुरा हुन्छ,
यसको कारण के देख्नुहुन्छ त? जस्तो 100 दिनको पिरियड, सरकारको 100 दिनको पिरियड, जनता प्रत्येकजना उत्साहित थिए, बालेन सरकार प्रधानमन्त्री, बालेन प्रधानमन्त्री बन्दै गर्दा सबैजना उत्साहित थिए नि,
निराशा। 100 दिनमा पनि म भन्छु, म सरकारलाई 100 दिन हो, अब ठिक भन्नुभयो, ठिक भन्नुभयो, थिए।
तर यो घटना परिघटना कसरी निम्तियो?
यो एउटा मात्र घटना होइन।
तपाईँ त एउटा अनुभवी राजनीतिज्ञ,
ल सुन्नु न, यो एउटा मात्र घटनामा अहिले हामी कसैलाई विश्लेषण नगरौँ। तर देशमा के भयो भने हामीले 46 सालपछि नेपालको एउटा टेन्डेन्सीलाई हेरौँ। बहुदल आएपछि छु मन्तर भन्ने भयो, राजा यो पञ्चायत हटाउँ, सबै कुरा पाइन्छ भने जनताले साथ दिए, बहुदलीय व्यवस्था प्राप्त भयो। बहुदल आइसकेपछि भएन, गणतन्त्र चाहिने भयो, ल गणतन्त्रलाई पनि हामी साथ दिन्छौँ, अब सबै कुरा हुन्छ, छु मन्तरै भयो त्यहाँ त, डाक्टर, इन्जिनियर, वकिल, पाइलट सारा तपाईँ जुलुस आएको छ, आन्दोलन गरेछ।
राजा हटाइदिएपछि सबै कुरा प्राप्त हुन्छ।
होइन, संविधान सभाबाट संविधान ल्याउनु पर्यो, त्यति भएपछि त हुन्छ।
संविधान सभाबाट भयो, पहिलोबाट भएन, दोस्रोबाट फेरि हामीले दुईचोटि चुनाव गऱ्यौँ। हामीले भन्यौँ म त्यसमध्येको एउटा हुँ संविधान सभाको सदस्य, यो संविधान सभाको सदस्यका रूपमा संविधान बनेन भने जिन्दगीमा केहीमा म चुनाव उठ्दिनँ, तर बनाउनुपर्छ भने हामीले बनायौँ। सबै जातको, वर्गको, धर्मको, सम्प्रदायको बनायौँ भने हामी तपाईँलाई भनौँ। अब त छुमन्तर भयो भन्ने भयो होइन, स्थानीय तहको चुनाव गराउनु पर्यो, भेटिने सरकार हुनु पर्यो। पहिला देखिने मात्रै भए माथि गाउँमा त सरकार भेटिएन। हामीले वडाको परिकल्पना गऱ्यौँ, प्रदेशको परिकल्पना गऱ्यौँ, स्थानीयको परिकल्पना गऱ्यौँ, तर प्रदेश यस्तो भत्ता भइदियो, यसको मतलब प्रदेश हटाउने भन्ने पनि होइन, यसलाई अलिकता सानो बनाउनु पर्यो। प्रदेशमा अथवा जहाँ पनि संसदकै सङ्ख्या पनि अहिले 77 जिल्ला छ, ल 77 दुना 7 दुनी 14, 140 50 गरौँ, 100 त अथवा प्रत्यक्ष निर्वाचित 205 जना मात्रै सांसद गरिदिउँ, पहिला थियो प्रत्येक जिल्लाबाट। राष्ट्रिय सभा पूर्ण समानुपातिक गरिदिउँ, त्यसपछिबाट प्रदेशलाई तपाईँको 4 जनाभन्दा मन्त्री नहुने, एउटा मुख्यमन्त्री हुने, 5 जनाको भन्दा ठुलो मन्त्रीमण्डल नगराउँ, यहाँबाट पैसा तपाईँको प्रदेशमा पठाउने, पैसा प्रदेशबाट चाहिँ रोक्ने, त्यहाँ होल्डिङ स्टेसन जस्तो मन्त्रीलाई, मन्त्रीका पिएलाई, मुख्यमन्त्रीलाई, प्रमुख त्यहाँको चाहिँ प्रदेश प्रमुखलाई, सभामुखलाई, उपसभामुखलाई गर्दा गर्दा स्थानीय तहमा पुग्दा फेरि हेर्नुहोस् है, भेटिने सरकारमा पुग्दा चाहिँ एकदम कम जाने भयो विकास निर्माणका लागि रकम। त्यसैले मेरो भनाइ के छ भने निराशा मान्छेमा थियो, काङ्ग्रेसले पनि गरेन, बहुदलले आयो, बहुदलले पनि भएन, गणतन्त्र आयो गणतन्त्र भएन, स्थानीय सरकार गर्नु त्यहाँ पनि भएन। ए बाबा, यो सरकार बेसरी कराउने मान्छे आएका छन् पार्लियामेन्टमा त, घोक्रो फुलाइ फुलाइ भन्ने आयो, यिनीहरूले पो केही गर्छन् कि भनेर बालेन र रविको ग्रुप मिलेपछि चुपचाप घन्टी छाप भने मान्छेहरूले मतदान दिएर पठाए। मान्छेले परिवर्तन चाह भित्रभित्र, अब यो शक्तिले नयाँ पनि छन्, युवा पनि छन्, काम पनि गर्छन् कि भन्ने शक्तिले दिएर पठाए। आउने बित्तिकै उहाँहरू पनि उत्साहित हुनुहुन्थ्यो, तर रङ्ग ढङ्ग कहाँ पुगेन थाहा छैन। ठुला उद्योगीपतिहरू पनि देशबाट पलायन हुन थाले, लगानीकर्ताहरू लगानी गर्न छोडे, सुकुम्बासीहरूको हालत देखिहाल्नुभयो, उठीबास हुन थाल्यो, अनि बेरोजगारहरूलाई रोजगारका अवसरहरू भएनन्। केही न केही त आशातीत काम त हुनुपर्ने नि। 100 दिन ठुलो समय होइन, एकदम सर्ट समय हो। 5 वर्षका लागि 2/3 नजिकको सरकारलाई यो केही समय होइन, भोलि गर्ला, हामीलाई पनि विश्वास छ, गर्नु पनि पर्छ, नभए नेपालको फेरि निराशामा।
तर सरकारले 100वटा जुन टार्गेट म्यान्डेट राख्यो 100 दिनमा, त्यसमा त डिस्टिङसन हासिल गरेको छ।
म तपाईँलाई एउटा कुरा होइन, तपाईँलाई एउटा कुरा भनौँ, कोही मान्छेलाई तपाईँलाई समात्यो होला, थुन्यो होला, त्यो मात्र उपलब्धि होइन। लामो समयसम्म मुलुकलाई आर्थिक रूपमा अब कता लाने, अहिलेको अर्थनीतिको धान्न सक्ने, सेयरको मूल्य अहिले हेर्नुहोस् त हिजोबाट घट्दै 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 आएको छ, लगानीको वातावरण छैन, युवाहरू पलायन हुने भएका भए छन्, यहाँ रोजगारीको एउटा अवसर सिर्जना भएको छ, एउटा उद्योग धन्दा सिर्जना भयो, ठुलो नयाँ एउटा उद्योग धन्दा आयो। हिजो वर्ल्ड ब्याङ्कको प्रमुख आएर प्रधानमन्त्रीलाई भेटेपछि प्रधानमन्त्रीले उद्योगीहरूलाई भेट्न सुरु गर्नुभयो, निर्माण व्यवसायीलाई भेट्न सुरु गर्नुभयो। ए प्राइभेटाइजेसनलाई देशका उद्योगपतिहरूलाई लखेटेर थुनेर तर्साएर हर्काएर फर्काएर केही हुँदैन है, यो इन्टरनेसनल कम्युनिटीले भन्न थालेपछि होइन यो कहाँ हो। त्यसैले अनुभवलाई पनि चाहिन्छ, हेर्नुहोस् अनुभव पनि आवश्यक रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब 100 दिनमा केही गर्न खोजेको होला उहाँहरूलाई, मेरो त्यसमा केही छैन, केही सकारात्मक कामहरू जनताले कुनै कार्यालयमा जाँदा छिटो काम हिजो अल्मलिने कामहरू थिए ती छिटा भएका होलान्, त्यसमा म धन्यवाद पनि दिन चाहन्छु।
है, प्रश्नको सुरुवातको प्रश्नको मूल मुद्दामा हो है, जस्तो हामीले भनेका थियौँ गणेश नेपालीले आत्मदाह गर्नुको रिजन के हो? यो सरकारको 100 दिनको एउटा कुरा तपाईँहरूले पनि भन्न मिल्ने आधार के भयो, सरकारको 100 दिनको गतिविधिबाट उनीहरू आशातीत हुन सकेनन्, आशावादी हुन सकेनन्।
निराश दुईवटा कुरा छ यस होइन, मैले एउटा कुरा भने नि अघि नै मैले दुई तपाईँले फेरि जानुहुन्छ, तपाईँले 35 वर्षको मात्रै एकछिन मेरो कुरा ल ल ल म
त्यो सँगै तपाईँहरूको 35 वर्षलाई चाहिँ किन नजोड्ने? ल बालेन सरकारको 100 दिनलाई जोडौँला, गणेश नेपालीले आत्मदाह गर्नुको रिजनमा तपाईँहरूको 35 वर्षलाई जोड्नु परेन?
तपाईँलाई ए बा 35 वर्षमध्ये तपाईँ पनि त्यही सरकारमा, बालेनजी पनि हिजो अस्ति स्थानीय सरकारमा रहनुभयो, यही 35 वर्षभित्रै रहनुभयो। त्योभन्दा पहिले पनि काहीँ न काहीँबाट कसैले कसैलाई भोट हालेर बस्नै भएको थियो होला। 21 वर्षदेखि भोट हाल्न पाइन्छ नि, 18 वर्षदेखि पाइन्छ नि, अहिले 36 वर्ष भयो, 18 वर्षसम्म त उहाँ पनि त काहीँ न काहीँ हुनुहुन्थ्यो नि त, काहीँ न काहीँ संलग्न हुनुहुन्थ्यो, उहाँका पनि दृष्टिकोण थियो होला नि त, होइन? छ नि त। 35 वर्ष मात्र होइन, 35 वर्ष गलत भयो भनेर न दुई तिहाई अहिले आयो, नभए समावेशी थियो, समानुपातिक थियो।
भनेपछि स्वीकार्नुहुन्छ 35 वर्ष हामी रङ भयौँ, हामीले गलत काम गऱ्यौँ।
फेरि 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 तपाईँलाई एउटा कुरा भन्दैछु म, फेरि तपाईँ कहाँबाट कहाँ मात्रै जानुहुन्छ। कतिपय कुरा 35 वर्षमा केही नभएका होइनन्, ठुला ठुला उपलब्धि भए।
आज तपाईँको हातमा बोक्ने मोबाइल हेर्नुहोस्, एउटा टेलिभिजन हेर्दा कहाँबाट यो आयो भन्ने जमाना थियो। आज सारा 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 तपाईँ
टेलिभिजन नेपालले बनाएको, तपाईँहरूले खोलेको उद्योग कल कारखानाले बनाएको हो। यो मोबाइल कुन कम्पनीको हो?
होइन, तपाईँलाई म भन्दैछु, यो म तपाईँलाई भन्दैछु, कुरा त सुन्नुहोस्।
तपाईँले बोकेको सम्भवतः स्यामसुङ कम्पनीको हो। यो दक्षिण कोरियामा बन्छ। मैले बोकेको आइफोन हो, यो चाइनामा अमेरिकामा बन्छ।
तपाईँ आहा तपाईँको झन् राम्रो छ नि, त्यसमा त तपाईँले त्योभन्दा राम्रो पनि बोक्नुहुन्छ। सुन्नुहोस् न, मैले भन्न खोजेको त्यो पनि भित्र्याएर यसलाई सहजीकरण गर्ने वातावरण भयो। ब्याङ्किङ सेक्टरहरू कति आए, हिजो कहाँ थियो? एउटा ब्याङ्क राष्ट्र ब्याङ्क थियो, एउटा वाणिज्य ब्याङ्क थियो, एउटा कृषि विकास ब्याङ्क थियो, एउटा नेपाल ब्याङ्क थियो। उदारीकरण कहाँबाट भयो, कसका पालामा भयो? आज घर घरमा विद्यालयहरू स्थापना भए। एउटा माविको स्वीकृति लिन, माध्यमिक विद्यालयको स्वीकृति लिन काठमाडौँ आउने परम्परा थियो, त्यसलाई गाउँमै लाने कसले गर्यो? आज ब्याङ्किङ सेक्टरबाट मात्रै तपाईँको खरब पैसा उठ्छ, त्यो राजस्व आउने काम कसका पालामा हो? यही 35 वर्षकै सरकारका पालामा भयो, काङ्ग्रेसकै नेतृत्वमा भयो। आज विद्यालयहरू यो तपाईँको त्रिभुवन विश्वविद्यालय र संस्कृत विश्वविद्यालय भन्ने दुईवटा मात्रै विश्वविद्यालय थिए। आज गाउँ गाउँमा विद्यालय पुर्याउने काम कसले गर्यो? गाउँ गाउँमा ब्याङ्किङ पुर्याउने काम गर्यो। स्वास्थ्य चौकी एउटा यही तपाईँको एउटा टिचिङ हस्पिटल, एउटा वीर हस्पिटलभन्दा कहीँ विङ्सहरू पुगेका थिए गाउँमा। आज गाउँमै हामीले सबै कुरा विङ्सहरू गाउँमै पुर्याउने व्यवस्था गऱ्यौँ, नर्सिङ होमहरू गऱ्यौँ, प्राइभेटाइजेसनमा जाने वातावरण गऱ्यौँ। यो कसले गरेको त? यो वातावरण कसले भयो? हिजो कस्तो बेला थियो 35 वर्ष अगाडि, तपाईँले राजनीति कुरा गर्न पाउनुहुन्न थियो। म 2042 सालमा काठमाडौँ आएको, त्यो बेला आउँदा बहुदल नेतृत्वका कुरा गर्न पाइँदैन थियो, पार्टीहरूले प्रतिबन्धित अवस्था लेखेर बस्नुपर्ने अवस्था थियो। यसबाट बिस्तार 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 ल्याउँदै यो उदारीकरण र यो अवस्थामा पोजिटिभ कुरा पनि धेरै भएका छन् नि।
होइन, केही नगरेको होइन, केही न केही पक्कै गरेको, तर धेरै कुरा नगरेको, धेरै कुरा नगरेको, गर्नुपर्ने कुरा नगरेको, नगर्नुपर्ने कुरा गरेको।
कोही हवाई सेक्टर, हवाई जहाज सेक्टरमा हेर्नुहोस् न, प्राइभेट एउटा नेपाल एयरलाइन्सको मात्रै सुन्नु,
त्यो नगर्नुपर्ने कुरा गरेको भनेको भ्रष्टाचार गरेको।
तपाईँले सुन्नु न, राम्रामा तपाईँलाई एउटा कुरा, राम्रा मात्रै काम संसारमा काहीँ हुँदैन।
तपाईँहरूका राजनीतिक दलका नेताहरूले। आज तपाईँको सभापति, पूर्व सभापति कहाँ हुनुहुन्छ?
आज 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 म फेरि मेरो कुरा त तपाईँको क्वेसन्स गरेपछि जवाफ दिन मलाई क्वेसन्स गरेको भने म दिन्छु नि, त्यो त म भन्दैछु।
सभापतिको दम्पति कहाँ हुनुहुन्छ? कृपया कृपया कृपया।
राम्रा कामहरू गर्दै जाँदा कहिलेकाहीँ नराम्रो पनि होला। अस्ति तपाईँको उहाँले त्यही भन्न खोजेको हो कि होइन, हामीले भारतको भूमि मिचिदिन्छौँ भन्नु 2 महिना नभइकन प्रधानमन्त्रीले। नेपाल जस्तो देशले हामी कसैको सीमा मिच्ने काम नेपालले कहिल्यै गर्दैन। हामी सार्वभौम सत्ता मुलुक छौँ, हाम्रो सीमा र हाम्रो जमिन पनि कसैलाई हामी दिँदैनौँ, अर्काको जमिन पनि हामी अधिग्रहण गर्दैनौँ। तर त्यसको जवाब पार्लियामेन्टमा अहिलेसम्म गएन। पार्लियामेन्ट कमजोर, राम्रो मात्रै काम छोटो समयमा पनि त भएन नि। मन्त्रीहरूको उदण्डता तपाईँले देख्नु भएको छ, कर्मचारी र तपाईँको न्यायपालिकामा हाई जम्प लम जम्प भएको छ, बुरुक्क उफ्रिने नागिहाल्ने। अब
त्यही नै आउँछ है। म जस्तो तपाईँले भन्नुभयो भारतको भूमि नेपालले मिचेको छ भनेर प्रधानमन्त्रीले स्टेटमेन्ट दिनुभयो, सरासर गलत दिनुभयो, यसलाई सोह्रै आना गलत दिनुभयो।
मेरो कुरा त सुन्नुहोस्,
हामीले कुनै ढाकछोप गर्नुपर्ने आधार छैन। यो भनिरहँदा प्रधानमन्त्रीले माफी माग्नुपर्छ, एक्सक्युज गर्नुपर्छ, अथवा यसलाई करेक्सन कताबाट गर्न सकिन्छ, त्यो बाटोतिर जानुपर्छ। सार्वभौम संसदलाई यसरी गुमराहमा राख्न पाइँदैन भनेर भनिरहँदा तपाईँहरूको सभापति, भागेको सभापतिलाई चाहिँ ल्याउनुपर्छ भनेर काङ्ग्रेसले निर्णय गर्न किन सक्दैन?
तपाईँ म एउटा कुरा भन्दैछु, ल त्यो पनि सुन्नुहोस्।
पूर्व सभापतिलाई,
तब भागेको सभापति नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति शेरबहादुर देउवा यो देशको 4 चोटि 5 चोटि प्रधानमन्त्री भएको मान्छे हो। यही देशका जनताले यही मेरो कुरा त सुन्नुहोस्, तपाईँ मेरो कुरा तपाईँ जवाफ त आउँदैछ नि त।
पूर्व परराष्ट्र मन्त्री आर्जु राणालाई ल्याउनुपर्छ किन भन्न सक्नुहुन्न तपाईँहरू?
यही देशमा बसेर यिनै जनताले निर्वाचित गरेर 48 सालदेखि आजसम्म उहाँ चाहिँ अस्ति पनि चुनाव लड्नु भयो, अब के हुन्थ्यो थाहा छैन, चुनाव लड्नु भएन, निर्वाचित भएको हो जनताले, नेपाली जनताले माया गरेको मान्छे हो। उहाँलाई केही समस्या पऱ्यो भने नेपालभित्रै समाधान गर्नुपर्छ। उपचार गरिसक्नु भएको हो भने उहाँलाई बिचमा उपचार गर्न जानुभयो, तपाईँलाई थाहा छँदैछ। उपचार गरिसकेपछि त्यसको सल्भ यी नेपालमा आएर नेपालको कानुन अनुसार नै गल्ती छ भने सजाय हुन्छ, छैन भनेदेखि डराएर हिँड्ने हुँदैन, यही भित्र रहनुपर्छ। देशभक्तिता पनि यही देखिन्छ।
तपाईँहरूले आउनुहोस् भनेर आह्वान किन गर्न सक्नुहुन्न?
मसँग संवाद भएको छैन, तपाईँसँग भएको छैन, तपाईँ पनि बोलाएन, नभए यही मिडियाबाट पनि भन्छु म, यही मिडिया म तपाईँलाई एउटा कुरा म नेपाल डेफिनेटली
शेरबहादुर देउवासँग अत्यन्त निकटस्थ व्यक्ति रामहरि खतिवडा हो। तपाईँलाई राज्य व्यवस्था सुशासन समितिको सभापति शेरबहादुर देउवाले बनाएको हो। पर्यटन मन्त्री बन्नुहोस् भन्दा म गृहमन्त्री बन्छु, पर्यटन मन्त्री बन्दिनँ भनेर तपाईँले मन्त्री नभएको हो।
म त्यता पनि
सबै बताइदिउँ, कुण्डली बताइदिउँ मैले।
अहिले पनि भने म यति कुरा चाहिँ भन्छु, म पार्टी सभापति शेरबहादुर देउवा हुँदा पार्टी सभापति शेरबहादुर देउवालाई सहयोग गरेको मान्छे हुँ। आज पनि कति कमजोरी छन् भने ती म होइन, त्यता पनि म जान चाहिनँ।
शेरबहादुर लाइनको भनेर तपाईँलाई गगन थापाले टिकट नदिएको,
अहिले मेरो पार्टी सभापति अहिले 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 मेरो पार्टी सभापति फेरि गगन थापा, अहिले मेरो पार्टी सभापति गगन थापाजी नै हो।
खोजिदिएको नि बाटैमा तपाईँको टिकट त गगन थापाले।
जो पार्टी सभापति हो म त पार्टी सभापति दर हुनुपर्छ भन्ने पक्षमा जान्छु। अहिले पनि म भन्छु नयाँ पार्टी कार्यालय तपाईँलाई फेरि तपाईँ सुन्नु न, त्यो पनि तपाईँ यतिको पत्रकार त्यो नबुझी बोल्ने, नयाँ पार्टी कार्यालय होइन, नयाँ साथीहरू कहिलेकाहीँ जम्मा हुने कुरा गर्ने सम्पर्क कार्यालय।
नयाँ पार्टी कार्यालय खुल्या छ नि अर्कोतिर, पूर्णबहादुर र शशाङ्क कोइरालाले ओपनिङ गर्नुभएको छ।
सम्पर्क भन्ने त तपाईँको यहाँ आउँदा पनि म भेटेँ भने सम्पर्क जो पनि आउन सक्छन्।
नयाँ कि पुराना साथीहरू?
सम्पर्क भनेको जोसँग पनि, एउटा पार्टीको केन्द्रीय सदस्यले पनि आफ्नो पार्टीका सम्पर्क कार्यालय खोल्न सक्छ, पार्टीको महामन्त्रीले पनि खोल्न सक्छ। हिजो गगनजी महामन्त्री हुँदा पनि खोलेको थियो, डाक्टर शेखर कोइरालाको पनि सम्पर्क कार्यालय छ, तपाईँको विश्वप्रकाशजीको उपसभापतिको पनि सम्पर्क कार्यालय छ। त्यो हुन्छ, त्यो हुन्छ।
कन्फ्युजन के भयो भने सुन्नुहोस् है, कन्फ्युजन के भयो भने पूर्णबहादुर र शशाङ्कले ओपनिङ गरेको पार्टी कार्यालय रामहरि खतिवडाको पार्टी कार्यालय हो कि सानेपाको पार्टी कार्यालय रामहरि खतिवडाको पार्टी कार्यालय?
तर एउटा कुरा तपाईँलाई म भन्छु, अहिले नेपाली काङ्ग्रेसको कार्यालय भनेको सानेपा नै हो, अर्को पार्टी कार्यालय खुलेको छैन। त्यो भ्रममा तपाईँ पनि नपर्नु होला। सम्पर्क गर्ने ठाउँ होला, त्यो गलत हो, त्यो होइन, त्यो पार्टी कार्यालय होइन, त्यो पार्टी कार्यालय होइन।
तर नयाँ पार्टी कार्यालय लन्च भयो, ओपनिङ भयो, रिबन काटेर ढोका खोलियो।
त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। ल भन्नुहोस् अरू कुरा।
अब मूल मुद्दा थियो, तपाईँहरूले आह्वान गर्न सक्नु भएन पूर्व सभापतिलाई देश फर्किनुहोस्, कानुनी प्रक्रियामा आउनुहोस्, छानबिनको प्रक्रियामा।
मैले भनिसकेँ, मैले अब यसै होइन, उहाँले तपाईँ जतिकोले उहाँले पनि भन्नुभएको छ, म त्यहीँ आएर कानुनीलाई सघाउन चाहन्छु, आउने वातावरण बनाउनुहोस् भनेर। मैले एउटा समाचार हेरिरहेको थिएँ, साउनको कति गतेसम्म आउँछु भन्नुभएको छ। अब त त्यो समयसम्म त पर्खिनुहोस् न, त्यसपछि पनि आउनु भएन भने अनि कुरा गरौँ।
अब अहिलेको सभापतिलाई हेरिरहँदा विशेष महाधिवेशनबाट जसरी सभापति बन्नुभयो, तपाईँहरूलाई पनि मान्नुपर्ने बाध्यता छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने छ नि रामहरिजी, त्यस्तै परिस्थिति तपाईँहरूलाई छ।
त अब विशेष महाधिवेशनबाट भइसक्यो भने सर्वोच्चमा गएका साथीहरू, म पनि गएको सर्वोच्चमा, अथवा
सर्वोच्चमा उल्ट्याउनु पर्छ भनेर पछि लाएर जानुभयो, नारा लाउँदै तपाईँ निर्वाचन आयोग पनि जानुभयो,
मेरो कुरा सुन्नु, म सर्वोच्च म निर्वाचन आयोगमा गएर पनि म रुख र चार तारा जहाँ छु त्यहीँ हुँ भनेर म बोलेको मान्छे हुँ। तपाईँ होइन त सुन्नु न, कसले पाउनुपर्छ त्यो मेरो फेरि फरक कुरा छ, कसले पाउनुपर्छ भन्ने कुरा अरू कुरा होला।
रुख र चार तारे शेरबहादुरले पाउनुपर्छ भनेर जाने मान्छे तपाईँ।
रुख र चार तारे भए ठाउँमै काङ्ग्रेस चाहिँ आधिकारिक त्यही हो भन्ने छ। सर्वोच्च अदालतले निर्णय गरिसकेपछि कसैले गगन थापा सभापति होइन, विशेष महाधिवेशनलाई मान्दैनौँ भनेर कसैले भनिएन। विशेष महाधिवेशनबाट आएका सभापति र केन्द्रीय सदस्य त्योभन्दा अगाडि भनिएकै हो। विशेष महाधिवेशनबाट त्यहाँ पनि दुईवटा धार थियो। विशेष महाधिवेशन गर्दाखेरि चुनाव अगाडि त्यसको असर चुनावमा पर्छ कि हामी यति लज्जाजनक रूपमा हार्छौँ भन्ने मलाई चाहिँ कल्पना थिएन। हामी जित्छौँ भने बढी नै जित्छौँ भन्ने थियो। भलै अब निर्वाचनमा गइसकेपछि हामीले त्यसको जय पराजय दुइटै जित हारलाई स्वीकार्नै पर्छ, जहाँ पनि संसारकै पद्धति हो। अदालतको निर्णय पनि हाम्रो कानुनी राज्यमा विवादै भएन।
2037 सालमा जनमत सङ्ग्रहमा हार्दा बहुदल पक्षधरले स्वीकार्ने कि नस्वीकार्ने भन्ने बहस चल्दा बीपी कोइरालाले सबैभन्दा अगाडि उठेर
बीपी कोइराला होइन, यसमा पनि हामी कसले भन त, कसैले अस्वीकार गरेको छ? कुनै नेताले
निर्दलले जितेपछि जनताको निर्णय मान्नुपर्छ भनेर भन्नुभयो।
म भनेको हामी त्यो कानुनी राज्य दर हुनुपर्छ भन्ने पार्टी नेपाली काङ्ग्रेस हो अहिले पनि। तर कानुनी राज्य कानुन हातमा लिएर होइन, साथमा लिएर चाल्नुपर्छ भन्ने मान्छे हौँ हामी। कानुनलाई फेरि आफ्नो आँखा तर्साएर, आँखा कड्काएर, फोन गरेर कानुन हातमा लिनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस हिजो पनि थिएन, आज पनि छैन। त्यो पनि गर्नु हुँदैन।
तर मूल मुद्दा नि, मूल मुद्दा सुन्नुहोस् है, तपाईँ रुख र चार तारे जता हुन्छ त्यतै भनेर बाहिर चाहिँ प्रस्फुटित भए पनि त्यो समयमा शेरबहादुर दाईले नै पाइदिए हुन्थ्यो भन्ने तपाईँको आश, भित्र हृदयङ्गमले भनेको कुरा, हृदयको भाषा तपाईँको।
म त्यो मेरो त मेरो कुरा त्यतिखेर तपाईँको मिडिया तपाईँ पुग्नु भएको थियो थिएन निर्वाचन आयोग, मैले भनिसकेको छु। अरू भित्रको कुरा तपाईँलाई थाहा छ भने पछि तपाईँको कुरा तपाईँ बोलिरहनु भएको छ, मेरो कुरा म भने अब म टिकट
त्यही कारणले गर्दा तपाईँको टिकट बिच बाटोमा, निर्वाचन क्षेत्र जाँदै गर्दा बिच बाटोमा तपाईँको टिकट खोसियो, गगन थापाले खोजिदिनु भयो तपाईँको टिकट।
त्यो पनि बिर्सिसकेँ मैले, त्यो पनि बिर्सेँ मैले, अब त्यो पनि बिर्सेँ।
मनमा तुस छैन अब सभापतिले टिकट खोजिदिया हो मेरो त भन्ने, नयाँ पार्टी खोल्छु शङ्ख बजाउँछु भन्ने छैन।
अब सुन्नु, अब म यतापट्टि गएँ, त गलत काम नगर्नु, कुरा नगर्नुहोस् न। मैले शङ्ख बजाउने कुरा पनि गरेको छैन, नयाँ पार्टी खोल्छु भनेको पनि छैन। त्यो गलत कुरामा म लाग्दिनँ पनि तपाईँलाई भने। म काङ्ग्रेसै हुँ। हिजो 3 पटक ओखलढुङ्गाका जनताले सबभन्दा बढी विश्वास गरेको त्यहाँको प्रतिनिधि हुँ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले टिकट दिएको मान्छे हुँ। काङ्ग्रेस छोडेर म अन्त जान्न।
तर ओखलढुङ्गेमै हार्यो काङ्ग्रेस, तपाईँले जिताउन सक्नु भएन।
अब हेर्नुहोस्, कुन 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 ठाउँमा जितो त? जितो हाम्रो सभापति हार्छु भन्ने थियो? थिएन नि।
सभापतिलाई ओखलढुङ्गा लिएर गएको भए सम्भवतः जित्नुहुन्थ्यो होला।
झन् राम्रो हुन्थ्यो, उहाँ गइदिनु भयो भए कति राम्रो हुन्थ्यो, विवाद पनि हुँदैन थियो होला। अब त्यहाँ पनि अब 5 भोटको डिफरेन्स हो। जनताहरूले यतिखेर तपाईँहरूले ओखलढुङ्गेली जनतालाई धन्यवाद भन्नुपर्छ। यस्तो विषम परिस्थितिमा 40,000 50,000ले हार्दा पनि ओखलढुङ्गा काङ्ग्रेसकै किल्ला रहेछ। यो बेला पनि टेक्निकल समस्या हुन्छ कहिलेकाहीँ, बा काउन्टिङमा मिलेन कि, बा हामीले अलिकति बुद्धि पुर्याउन कि, बा मान्छे लान सक्यौँ कि, बा मान्छेसँग राम्रो व्यवहार गर्न सक्यौँ कि, बा हामीले राम्ररी कुरा गर्न सक्यौँ कि, कतिपय बाहिरका साथीहरूले वातावरण मिलाउनुपर्छ, कतिपय उम्मेदवारले पनि आफूले पनि मिलाएर लिएर जान सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यो टेक्निकल कुराले हारिएको, नभए काङ्ग्रेस आज पनि ओखलढुङ्गामा बलियो छ।
तर एउटा कुरा, यो इख नभएको व्यक्ति र बिख नभएको सर्पको कुनै तुक छैन, अर्थ छैन भनेर भनिन्छ। तपाईँको टिकट खोसिदिएको तपाईँको सभापति विरुद्ध चाहिँ म लाग्छु सशक्त रूपमा, म देखाइदिन्छु भन्ने छैन तपाईँलाई?
अब म अहिले म यो बाटोमा जान्न, पार्टीभित्र र म कमजोर बढीको कुरा होइन।
त्यति कमजोर हुनुभयो रामहरिजी?
अब लाग्यो होला उहाँलाई फलानाले दियो भने जित्छ भनेर सभापतिलाई लाग्यो होला। मेरो त सभापति
छाँगाबाट खसे जस्तो हुनुभयो नि तपाईँ बिच बाटैमा होइन, टिकट खोसिँदा।
मेरो सभापतिसँग केही दिन पहिला कुरा हुँदा दाइ त्यहाँ तपाईँ नै हो, अरू साथीहरू यस्तो यस्तो हो भनेर उहाँले केही कुरा भन्नुभएको थियो। म त्यो पनि अहिले यो मिडियाबाट भन्न चाहिनँ। अब म यसमा प्रवेश पनि गर्न पाइनँ, धेरै समय गइसक्यो। अब काङ्ग्रेस अहिले अलि पछाडि नै छ, लज्जाजनक रूपमै हारेका छौँ हामी। अब भोलि कसरी काङ्ग्रेसलाई पहिलो र प्रिय बनाउन त्यता लाग्नुपर्छ।
आज सुदन गुरुङले, गृहमन्त्रीले, सुदन गुरुङ मात्रै होइन, उहाँ त अहिले गृहमन्त्री पनि हो देशको, तपाईँ हामी सबैको, उहाँले संसदको रोस्टममा उभिएर के भन्नुभयो भने गणेश नेपालीको यो घटनालाई विपक्षी दलहरूले राजनीतिकरण गर्न नखोजोस्, राजनीतिकमा राजनीतिक रोटी सेक्ने प्रयास नगरोस्।
हो, म यति भन्छु, होइन म यति भन्छु, म गृहमन्त्रीज्यूलाई अलिकता म यति भन्छु,
हिजो जसरी निर्मला पन्तको घटनालाई राजनीतिक रोटी सेकियो, एउटा बहिनी, एउटा चेली, एउटा बालिका माथि जसरी राजनीति गरियो त्यसरी राजनीति नगरियोस्।
म गृहमन्त्रीज्यूलाई एउटा कुरा भन्छु।
तपाईँहरूलाई खुल्ला चुनौती छ गृहमन्त्रीको।
अहिले गृहमन्त्रीज्यूलाई यति भन्छु, अहिले बोल्ने बेला छैन गृहमन्त्रीज्यू। धेरै हामीले सबै देखेका छौँ नेपालको राजनीतिमा हामीले बीपी कोइराला गृहमन्त्री भएको मुलुक हो यो। अहिले सुदन गुरुङजी हुनुहुन्छ। म केही कुरा धेरै कुरा अहिले त्यतातिर प्रवेश गर्न चाहिनँ। संयम हुनुहोस् तपाईँ पनि, तपाईँको पनि आवेगले, तपाईँको पनि कुण्ठाले, तपाईँको पनि ईर्षाले अहिले तपाईँ पदमा कोही पनि लामो समय, यो देश भनेको राजा पनि भूपो हुने देश हो है। तपाईँ जिन्दगीभरि पानी समाएर आएको होइन। सांसदको अधिकार हो, के भएको छ त्यहाँ कुरा राख्छन्। तपाईँ पनि संसदबाटै मन्त्री हुनुभएको हो। संसदहरूले राखेको कुरालाई संसदलाई, सांसदहरूलाई अपमान गरेर केही हुँदैन। प्रतिपक्षीहरूले भने यो देशको शान्ति सुरक्षाको जिम्मा लिएको गृहमन्त्री हो, शान्ति सुरक्षा के रहेछ त एउटा परराष्ट्र मन्त्रालय अगाडि यस्तो भयो भनेर कुरा राख्नु स्वाभाविक थियो। त्यसलाई संयमतापूर्वक होइन, हाम्रो यो थियो लक्ष्य, हामी यो गयौँ, यस्तो थियो भन्दा भइहाल्यो नि। तिमीहरू कहाँ थियौ? म त राति गएँ, कुकुर समाएर हिँडिरहेको थिएँ, म राति डोराएर हिँडिरहेको थिएँ, म जति को छ भनेर त हुँदैन होला। त्यसरी त्यो अब म उहाँको आफ्नो शैली छ, त्यही भएर गृहमन्त्री हुनुभयो, मेरो शैली आफ्नो छ, म केही भइनँ होला। म यति अनुरोध गर्छु, मुलुक बनाउने कुरामा कोहीसँग प्रतिशोध, इगो, ईर्षा, द्वेष लिएर अगाडि बढ्नु हुँदैन।
यो छुट्दा छुट्दै अन्तर्राष्ट्रिय प्रसङ्ग एउटा, जस्तो दलाई लामाको जन्मोत्सवमा राजदूतहरू भिडभाड गरेर जम्मा गरेर जसरी जन्मोत्सव मनाइयो, यो घटनालाई कसरी हेर्नु भएको छ? यसले त नेपालको जियोपोलिटिक्समा ठुलो असर गर्यो।
म यति भन्छु, म यति भन्छु,
छिमेकीसँग सम्बन्धमा चीन एक चीन नीतिका विरुद्धमा गयो भनेर अहिले व्याख्याहरू बहस जसरी चलेको छ।
नेपाल दुईटा मित्र राष्ट्रहरू, भारत र चीन। भारतसँग आफ्नै एउटा दौत्य सम्बन्ध छ, यसको मित्रता अर्कै छ। हामी जनस्तरको सम्बन्ध छ त्यहाँ, राजनीति स्तरको मात्र होइन, दुईटा देशको मात्र होइन, जनता जनता बिचको सम्बन्ध छ। ओपन बोर्डर छ, पढ्न त्यहीँ जान्छ। 1 किलो चिनी ल्याउनु पऱ्यो भने, नुन ल्याउनु पऱ्यो भने, चामल ल्याउनु पऱ्यो भने पारी गएर वारीका साथीहरूले ल्याएका हुन्छन्, कोही वारीबाट पारी गएका छन्, बिहा बारी वरपर त्यो हुन्छ। त्योसँग देशसँग एउटा मित्रताको सम्बन्ध छ। अर्को मित्र राष्ट्रसँग हाम्रो अर्को सम्बन्ध छ चीनसँग। दुइटै देशहरू हामीले एउटा देशलाई भ्रिकुटी दिएका छौँ, अर्को देशलाई सीता दिएका छौँ। हाम्रो दुइटै देशसँग सीता र भ्रिकुटीको सम्बन्ध पनि छ। यो सम्बन्धलाई खलबल्याउने गरी सरकारले काम गर्नु हुँदैन। यसमा मेरो यति प्रतिक्रिया छ।
छुट्दा अर्को अब कङ्ग्रेसको अन्तिम प्रसङ्ग, अब तपाईँहरू अधिवेशनको सङ्घारमा पनि हुनुहुन्छ, अधिवेशन कहिले गर्ने भन्ने विषयमै बहस चलिरहेको अवस्था छ। एउटा शेरबहादुर देउवा र शेखर कोइरालाको टिमले के भनिरहेको छ, कार्यदल बनाएर गर्नु पर्यो अधिवेशन गर्दा, गर्ने हो भने पनि, र पुरानै क्रियाशील सदस्यबाट प्रतिनिधि आउने खालको त्यो व्यवस्था हुनु पर्यो भन्ने छ।
दुईटा कुरा छ, दुईटा कुरा ठिक छ। तपाईँको आशय मैले बुझेँ, तपाईँको
तपाईँको चाहिँ के छ?
क्वेसन्स मैले बुझिसकेँ।
तपाईँको चाहिँ के छ? अब सभापति गगन थापाको नेतृत्वमा होइन, अधिवेशनको नयाँ कार्यदल बनाउनु पर्यो भने।
दुईटा सुन्नु सुन्नु सुन्नु, त्यो फेरि तपाईँले त्यो पनि भनेको छैन, गगन थापाकै नेतृत्वमा हुन्छ। सबै साथीहरूलाई समेटौँ। यो पार्टीमा म सुरक्षित छु, यहाँ चाहिँ प्रतिशोध, ईर्ष्या अथवा फलाना चाहिँ मेरो होइन भन्ने भावनाको विकास हुनु, कार्यकर्ताले जे गर्छन् त्यही निर्णय सर्वोपरि हुने भावनाको विकास हुनु पर्यो। केही पुसमै हाम्रा लगभग 8,000 जति 7,000 जति साथीहरूले क्रियाशील देशभरिकाले रिन्यू गरिसक्नु भएको छ। अर्को पार्टीमा गएको, मृत्युवरण गरेको कोहीदेखि बाहेक ती र हुन चाहन्न भन्ने बाहेक अरू सबैको स्वतः क्रियाशील सदस्य नवीकरण गरौँ। कसैको टेलिफोन छैन भने त्यो टेलिफोन राख्ने व्यवस्था गरौँ। टेलिफोन नहुने मान्छे पनि म काङ्ग्रेसको क्रियाशील सदस्य हुन पाउँछु भन्नु भने दिउँ। एउटा मेरै जिल्लाको एउटा अहिले 86 वर्षको पूर्व सांसद हुनुहुन्छ, म गाउँ पनि जान सक्दिनँ, म भर्ना चाहिँ म काङ्ग्रेसै हुन्छु, मलाई चाहिँ क्रियाशील नहटाइदिनु है भन्नुभएको छ। उहाँ रुजु गर्न पनि वडा त्यो सभापतिलाई भेट्न जान सक्नुहुन्न, नगरी पनि भएको छैन, त्यस्ता पनि छन् नि, गर्दैन।
घरमै गएर पनि गरिदिनु पर्ने अवस्था।
त्यस्तो मान्छेहरूलाई पनि स्वतः यसलाई चाहिँ रिन्यू गर्ने व्यवस्था गर्दा अझ राम्रो हुन्छ भन्ने केही नेताहरूको भनाइ हो। यो स्वाभाविक पनि हो, उहाँहरूको कुनै अन्यथा होइन। यसमा इगो गर्नुपर्ने पनि केही छैन। ए यो चाहिँ म हुनै दिन्न भन्नुपर्ने पनि छैन, हुन दिनुपर्ने। मेरो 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 कुरा सुन्नु न त, मेरो कुरा सुन्नु नि त।
अनि तपाईँ चाहिँ अब जस्तो सुन्नु सुन्नु, ल ल ठिक छ ठिक छ ठिक छ,
तपाईँको तर्क आएपछि मेरो यो कुरा त आउनु पर्यो नि।
कृपया।
केही नेताहरूको यो धारणा छ होइन, अब त अद्यावधिक गर्ने भन्ने के गर्ने भन्ने यो डिजिटलमा गइसक्यो कहाँ हुन्छ भनेर के त्यो भनेर हुँदैन। काङ्ग्रेस अहिले सङ्घमा चुनावमा कमजोर भएको छ। अब अरू पार्टीका पनि साथीहरूलाई ल्याउने वातावरण सिर्जना गर्नुपर्छ। आफ्नै पार्टी हेर न, आफ्नै पार्टीभित्रका साथीहरूलाई पनि व्यवस्थित गरेर लानुपर्ने जरुरी छ।
आउँछन् र भने अरू पार्टीका काङ्ग्रेसमा आउँछन्।
त्यसको सबभन्दा बढी फाइदा त वर्तमान सभापतिलाई नै हुन्छ नि त, उहाँको नेतृत्वमा यस्तो राम्रो काम भयो भनेर। केही मान्छेहरू छन्, केही मान्छेहरू दुवैतिर होलान्, हामी खबरदार यिनीहरूले यसो गरे त्यहाँ मिसिनु हुँदैन, यिनीहरू आयो भने हामी पनि सकिहाल्छौँ नि, हामी यिनीहरूलाई कहाँ रोक्न यिनीहरूलाई दिनुहुन्छ, हिजो यिनीहरूले त खानु खाइहाले कहाँ ल्याउनुहुन्छ भन्ने त्यहाँ पनि होलान्। त्यसैले यो हटले पार्टी बन्दैन, मिलाएर लिएर जाने वातावरण गर्नुपर्छ। मलाई लाग्छ अधिवेशनसम्म काङ्ग्रेस मिलेर एक भएर एकताको अधिवेशन हुन्छ।
भनेको तपाईँको क्लियर कट लाइन भनेको गगनकै नेतृत्वमा अधिवेशनमा जाने हो।
होइन, अधिवेशन हुँदा त पार्टी सभापति त अर्को हुँदैन नि, विशेष महाधिवेशनकै नेतृत्वमा गगन थापाकै नेतृत्वमा जान्छ, त्यसमा विवादै भएन। तर सबैलाई समेटेर लिएर जानुपर्छ।
अनि तपाईँको यो चाहिँ तपाईँको पार्टीप्रतिको निष्ठा, नेतृत्वप्रतिको निष्ठा भनौँ कि लम्पसारवाद भनौँ त्यसलाई त्यो।
अब तपाईँलाई म पार्टीको मान्छे, पार्टी के लम्पसार कोही छ, मेरो सबैसँग सम्बन्ध राम्रो छ। म तपाईँलाई यति कुरा भनौँ, लम्पसार बात पनि होइन, मेरो अरू कुरा पनि होइन। कुनै पनि नेता, कोही नेताले म पार्टीभन्दा बाहिर छु भनेर कसले भनेको छ? अहिले शेखर कोइरालाले भन्नुभएको छ, विमल निधिले भन्नुभएको छ, अथवा कुनै नेताले भन्नुभएको छ, पूर्णबहादुर खड्काले भन्नुभएको छ? छैन नि। यही पार्टीलाई दह्रो कसरी बनाउने त्यो बाटोबाट जाउँ न, छलफल गरौँ भन्ने कुरा गर्दाखेरि तपाईँले यो चाहिँ ठिक भएन भन्ने कुरा, अनि यो नेता यताको यो नेता यताको भन्ने तपाईँले त्यो भएन है।
तर सोलो डोलो टिमै छोड्नु भयो नि तपाईँले त।
कस्तो टिम छोडेँ भनेको? म काङ्ग्रेसमै छु
पूर्णबहादुर शेरबहादुरको टिम त पूर्णबहादुरतिर छ अहिले।
है, तर तपाईँ म काङ्ग्रेसमै छु, हिजो पनि आज पनि काङ्ग्रेसमै छु। पूर्णबहादुर दाईलाई मैले किन छोडेको छु? छोडेकै छैन नि। पूर्णबहादुर नेतै हो, शेखर कोइराला नेता नै हो, होइन शेखर कोइराला नेता नै हो, पूर्णबहादुर खड्का नेता नै हो, म कहाँ छोडेको छु?
छोड्नु भए पनि छैन, समाउनु भए पनि छैन।
सबै नेतालाई नेता मानेको छु, पार्टीलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने धारणा छ।
हस्, समय दिनुभयो, यहाँ स्टुडियोसम्म आउनुभयो, समसामयिक राजनीतिक विषयमा, केही अन्तर्राष्ट्रिय विषयमा पनि आफ्नो धारणाहरू व्यक्त गर्नुभयो। रामहरिजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
मेरो चाहिँ धेरै पहिलादेखिको तपाईँ एउटा प्रिय भाइ, तपाईँ चाहिँ सुनौलो नेपालमा काम गर्नुहुन्थ्यो, त्योभन्दा पछि अर्कोमा गर्नुभयो, सबैमा पार्लियामेन्टमा जाँदा पनि तपाईँसँग कार्डले जहिले पनि आउनुहुन्थ्यो, मलाई त्यहाँ बोल्न लाउनुहुन्थ्यो। तपाईँले मलाई धेरै पहिलादेखि आइदिनु पर्यो आइदिनु पर्यो आइदिनु पर्यो भन्नुभयो, म आउन सकिनँ। तपाईँलाई अनुहार हेरेर पनि मैले हार्न सकिनँ। आज चाहिँ एउटा मित्रताको नाताले पनि आएँ, मेरा कुरा पनि राख्न दिनुभयो, धन्यवाद।
एउटा चाहिँ गर्व के गर्छु भने त छुट्दा छुट्दै भन्नुपर्ने तपाईँको विषयमा, तपाईँ त्यो राज्य व्यवस्था संसद पछाडि सबैभन्दा शक्तिशाली संसदीय समितिको सभापति हुनुहुन्थ्यो, जुन सभापतिले प्रधानमन्त्री र गृहमन्त्रीलाई आफूले चाहेको बेला लिएर आएर कटघरामा खडा गरेर सवाल जवाफ गराउनुहुन्थ्यो।
त्यो मात्रै होइन, मैले आर्मी चिफलाई त्यतिखेर आर्मी चिफ जनरल ल्याउनु, अहिले कसरी ल्याउनु, सबैलाई ल्याएर समितिमा समितिको महत्त्व के हुन्छ, प्रधानमन्त्रीहरू कस्तो छ, उत्तरदायित्व गर्न।
यी कुराहरू चाहिँ सम्भवतः अहिलेका नयाँहरूले पनि सिक्न आवश्यक छ तपाईँबाट।
धन्यवाद, धन्यवाद।
यति भनौँ, छुट्छ, नमस्कार।